Hello hello, good morning, good morning. आज हामी ध्रुवको विषयमा डिस्कस गर्नेछौँ। पृथ्वीको अधिकांश उत्तरी र अधिकतम दक्षिणी भागलाई ध्रुव भनिन्छ, जहाँ देशान्तर रेखाहरू एकै ठाउँमा मिलेका हुन्छन्। जहाँ देशान्तर रेखाहरू एकै ठाउँमा मिलेका हुन्छन्। अनि यस क्षेत्रमा 6 महिना उज्यालो र 6 महिना चाहिँ अँध्यारो हुने गर्छ। यस क्षेत्र जुन ध्रुव हुन्छ त्यहाँ चाहिँ 6 महिना उज्यालो र 6 महिना अँध्यारो हुने गर्दछ। 6 महिना उज्यालो, 6 महिना अँध्यारो हुने गर्दछ। कुमेरु र सुमेरु महासागर यसै स्थानमा अवस्थित छ। कुमेरु र सुमेरु महासागर चाहिँ यसै स्थानमा अवस्थित छ। अत्यन्तै चिसो हुने भएकोले यस स्थानमा मानव बसोबास सम्भावना रहेको छैन। अत्यन्तै चिसो हुने भएकोले यस क्षेत्रमा चाहिँ मानवीय बसोबास चाहिँ सम्भव छैन। अनि उत्तरी र दक्षिणी ध्रुवको अग्लो भागलाई के भनिन्छ भने पोलर भर्टेक्स भनिन्छ। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी सन् 1909 अमेरिकाका हुनुहुने। उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली, उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली चाहिँ वासुदेव ढकाल। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ वासुदेव ढकाल। अनि दक्षिण ध्रुव पत्ता लगाउने रोल्ड एडमन्डसेन। दक्षिण ध्रुव पत्ता लगाउने भनेको रोल्ड एडमन्डसेन हो। उनी नर्वेका हुन्। सन् 1911मा उनी नर्वेका नागरिक हुन् र उनले चाहिँ सन् 1911मा पत्ता लगाएका हुन्, ध्रुव पत्ता लगाएका हुन्। दक्षिण ध्रुव पुग्ने पहिलो नेपाली भनेको रविन्द्र बस्नेत। दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली भनेको रविन्द्र बस्नेत। अन्टार्क्टिका महादेश पुग्ने पहिलो नेपाली भनेको अन्टार्क्टिकाको महादेशमा पुग्ने पहिलो नेपाली भनेको भुवन विश्वकर्मा हुन्। भुवन विश्वकर्मा हुन्। पहिलो नेपाली भनेको भुवन विश्वकर्मा हुन्। अब जाऊ अक्षांशतर्फ। अक्षांश हजुरहरूले यो पिक्चर मजाले हेर्नुहोस्, योबाट पनि हजुरहरूले धेरै कुरा थाहा पाउनुहुनेछ। अक्षांश कस्तो यसरी राउन्डेड छ है अक्षांश। Fact about lines and altitude, lines of altitude कस्तो हजुरहरूले देख्न सक्नुहुन्छ। साउथ अमेरिका, नर्थ अमेरिका, यो चाहिँ नर्थ पोल भयो। एसिया महादेश उता पर्छ, युरोप, अस्ट्रेलिया, अफ्रिका। हजुरहरूले यसलाई मजाले हेर्नुहोस्। अनि 0, 10, 2, 20, 50, 50, 10, 30, 40, 50, 90सम्म, 90 डिग्रीसम्म देखाइराखेको छ। यो त भयो अक्षांश। भूमध्य रेखासँग समानान्तर हुने गरी, भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी, भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको पूर्व पश्चिम।
भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ। अनि भूमध्य रेखा पूर्ण वृत्ताकार रहेको हुन्छ। भूमध्य रेखा चाहिँ पूर्ण वृत्ताकार रहेको हुन्छ। जम्मा अक्षांश रेखा उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 र भूमध्य रेखा 1 सहित 181 रहेको छ। जम्मा अक्षांश रेखा चाहिँ उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 र भूमध्य रेखा 1 गरे त्यसको टोटल 181 रहेको छ। प्रत्येक अक्षांश रेखा 1 डिग्रीको फरकमा खिचिएको छ। प्रत्येक अक्षांश रेखा चाहिँ 1 डिग्रीको फरकमा खिचिएको हुन्छ। एक अक्षांश बराबर 111 किमी फरक हुन्छ। एक अक्षांश बराबर 111 किमी फरक हुन्छ, फरक हुने गर्दछ। अनि अक्षांशले कुनै स्थान उत्तर दक्षिणमा कहाँ अवस्थित छ भन्ने कुरा र हावापानीको अवस्था पत्ता लगाउन सकिन्छ। अक्षांशले कुनै स्थान उत्तरे दक्षिणमा कहाँ अवस्थित छ, उत्तर दक्षिणमा कहाँ अवस्थित छ भन्ने कुरा हावापानीको अवस्था पत्ता लगाउन सकिन्छ। पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई के भनिन्छ? प्रतिलोम भनिन्छ, प्रतिलोम भनिन्छ। विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता कुन अक्षांशीय क्षेत्रमा हुन्छ? 20 डिग्री उत्तरे अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांशसम्ममा हुन्छ। गर्जनेवाला चालिसा 40 डिग्रीदेखि 60 डिग्री दक्षिणी अक्षांशको बिचमा। यो क्षेत्रमा जमिन नभएको कारण ठुलो आवाजसहित तीव्र गतिमा हावा बहन्छ। गर्जनेवाला चालिसामा 40 डिग्रीदेखि 60 डिग्री दक्षिण अक्षांशको बिचमा यो क्षेत्रमा जमिन नभएको कारण ठुलो आवाजसहित तीव्र गतिमा वायु बहन्छ, तीव्र गतिमा चाहिँ वायु बहन्छ। घोडे अक्षांश। घोडे अक्षांश भनेको भूमध्य रेखाबाट दिन र रात बराबर हुने भनेको सेप्टेम्बर 23 र मार्च 21। अनि रातभन्दा दिन लामो हुने चाहिँ, रातभन्दा चाहिँ दिन कहिले लामो हुन्छ भने जुन 21मा रातभन्दा दिन लामो हुन्छ। अनि रात र दिन बराबर चाहिँ सेप्टेम्बर 23 र मार्च 21मा हुने गर्दछ। दिनभन्दा रात लामो हुने चाहिँ, दिनभन्दा फेरि रात लामो हुने डिसेम्बर 22। यहाँ चाहिँ कन्फ्युज नहुनु होला साथीहरू, एउटामा चाहिँ रात लामो हुने, एउटामा दिन लामो हुने भनेको छ। हजुरहरूले चाहिँ मिलाएर बुझ्नु होला। दिन लामो हुने मात्रै भनेर पढे पनि हुन्छ आफूले बुझ्नको लागि। दिन लामो हुने भनेपछि जुन 21, रातभरि सुत्न पाइन्छ, रात त बडो लामो भयो भन्यो भने डिसेम्बर 22मा, सम्झिनु होला। अब जाउँ देशान्तरतर्फ। देशान्तर अगाडिको पिक्चरमा चाहिँ साथीहरू हामीले अक्षांश हेरेका थियौँ। अक्षांश हेर्ने बेला यस्तो टाइपले रेखाहरू हिँडेको थियो भने हजुरहरूले पिक्चर मजासँग हेर्नुहोस्। अगाडिको पिक्चर्समा हजुरहरूले देख्न सक्नुहुन्थ्यो, यहाँदेखि माथिसम्म 90 डिग्रीसम्म देखाइरहेको थियो भने 50, यताल 50 अनि माथि 90 डिग्रीसम्म देखाएको थियो। यहाँनिर 0 थियो भने अहिले चाहिँ यहाँनिर 0 छ। यसरी देखाइराखेको छ। प्रधान मध्याह्न रेखासँग समानान्तर हुने गरी, प्रधान मध्यान्तर रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखालाई देशान्तर भनिन्छ। हेर्नुहोस्, उत्तरी र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखालाई चाहिँ देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखालाई देशान्तर भनिन्छ। देशान्तर रेखा अर्धवृत्ताकार हुन्छ। देशान्तर रेखा चाहिँ अर्धवृत्ताकार हुन्छ। जम्मा देशान्तर रेखा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी जम्मा 360 को हुन्छ। जम्मा 360 को हुन्छ। प्रत्येक देशान्तर रेखा 1 डिग्रीको फरकमा हुन्छ। प्रत्येक देशान्तर रेखा चाहिँ 1 डिग्रीको फरकमा हुन्छ। 1 डिग्री बराबर 4 मिनट समय फरक हुन्छ। 1 डिग्री बराबर 4 मिनट समय फरक हुन्छ। 15 डिग्री बराबर 1 घन्टा समय फरक हुन्छ। 15 डिग्री बराबर चाहिँ 1 घन्टा समय फरक हुन्छ। 180 बराबर 12 घन्टा समयको फरक पर्दछ। 180 डिग्री बराबर चाहिँ 12 घन्टा समयको फरक पर्दछ। 360 बराबर चाहिँ 360 बराबर 24 घन्टा समयको फरक पर्दछ। 24 घन्टा एक दिनको फरक पर्नको लागि 360 डिग्री हुनु पर्यो। कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउनको लागि देशान्तरको सहयोग लिइन्छ। कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउनको लागि देशान्तरको सहयोग लिइन्छ। देशान्तरको सहयोग लिइन्छ। कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउनको लागि देशान्तरको सहयोग लिइन्छ। देशान्तरको सहयोग लिइन्छ। अब जाऊ अन्तर्राष्ट्रिय तिथि रेखातर्फ। यो अन्तर्राष्ट्रिय तिथि रेखा। प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको फरकमा, प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको फरकमा खिचिएको काल्पनिक रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। पृथ्वीको दैनिक गति र पृथ्वीको दैनिक प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको फरकमा खिचिएको काल्पनिक रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। नेक्स्टमा जाऊ। पृथ्वीको दैनिक गति र पृथ्वी गोलाकार भएकोले 180 डिग्री देशान्तर रेखा पार गर्न साथ, 180 डिग्री देशान्तर रेखा पार गर्न साथ तिथि, मिति र बार फरक पर्दछ। तिथि, मिति र बार फरक पर्दछ। 0 डिग्री देशान्तर रेखादेखि 0 डिग्री देशान्तरदेखि 180 डिग्री देशान्तर बीच, 0 डिग्री देशान्तरदेखि 180 डिग्री देशान्तर बीच 12 घन्टाको समय फरक हुन्छ। 12 घन्टाको समय फरक हुन्छ र 380 डिग्री बराबर 380 डिग्री बराबर 24 घन्टा समय फरक हुन्छ। 380 डिग्री बराबर चाहिँ 24 घन्टाको समय चाहिँ फरक हुन्छ। एउटै स्थान वा देशभित्र तिथि, मिति, समय र बारमा एकरूपता ल्याउन समुद्र क्षेत्रमा सिधा खिचिएर, समुद्र क्षेत्रमा सिधा खिचिएपछि स्थलीय क्षेत्रमा अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो हुने गरी खिचिएको हुन्छ। स्थलीय क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो हुने गरी खिचिएको हुन्छ। नेक्स्ट टपिकमा जाऊ, समय। 0 डिग्री देशान्तर रेखामा, 0 डिग्री देशान्तर रेखामा समय रेखामा रहेको, 0 डिग्री देशान्तर रेखामा रहेको बेलायतको लन्डन सहरको ग्रिनविच भन्ने ठाउँलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको छ, जसलाई GMT भनिन्छ, GMT, Greenwich Mean Time। लागू सन् GMT Greenwich Mean Time सन् 1884 नोभेम्बर 1, 1884 नोभेम्बर 1। नेक्स्टमा जाउँ। 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा रहेको दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई, दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानी, गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनट छिटो रहेको छ। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइमभन्दा 5 घण्टा 45 मिनट छिटो रहेको छ। नेक्स्टमा जाऊ। नेपालको प्रमाणिक समय लागू चाहिँ 2022 वैशाख 1 गते भएको थियो। सरी, 2042 वैशाख 1 गते भएको थियो। नेपालको प्रमाणिक समय लागू चाहिँ विक्रम 2042 साल वैशाख 1 गते लागू भएको हो। कुनै पनि देशको करिब मध्यभाग भएर जाने कुनै देशान्तर रेखालाई, कुनै पनि देशको करिब मध्यभाग भएर जाने कुनै देशान्तर रेखालाई आधार मानी उक्त देशको प्रमाणिक समय निर्धारण गरिन्छ। कुनै पनि देशको करिब मध्यभाग भएर जाने कुनै देशान्तर रेखालाई आधार मानेर उक्त देशको प्रमाणिक समय निर्धारण गरिन्छ। 0 डिग्री भन्दा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। 0 डिग्री भन्दा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। पश्चिमको समय चाहिँ ढिलो हुने गर्दछ। नेपाल र सार्क राष्ट्रबीचको समय अन्तर, नेपाल र सार्क राष्ट्रबीचको समय अन्तर हेरौँ है त। अफगानिस्तान 1 घण्टा 15 मिनट ढिलो रहेको छ। अफगानिस्तान चाहिँ 1 घण्टा 15 मिनट ढिलो रहेको छ। पाकिस्तान र माल्दिभ्स चाहिँ 15 मिनट ढिलो रहेको छ। पाकिस्तान र माल्दिभ्स चाहिँ 15 मिनट ढिलो रहेको छ। इन्डिया र श्रीलङ्का चाहिँ 15 मिनट ढिलो रहेको छ। अनि बङ्गलादेश र भुटान 15 मिनटले छिटो रहेको छ। बङ्गलादेश र भुटान 15 मिनटले छिटो रहेको छ। बङ्गलादेश र भुटान चाहिँ 15 मिनटले छिटो रहेको छ। नेपाल र सार्क राष्ट्रबीचको समय अन्तर हेर्दाखेरि हजुरहरूले देख्नुभयो, सार्क राष्ट्रमध्ये बङ्गलादेश र भुटानको चाहिँ 15 मिनट छिटो, अरू सबैको ढिलो रहेको छ। इन्डिया र श्रीलङ्का, इन्डिया, श्रीलङ्का, अफगानिस्तान अनि पाकिस्तान, माल्दिभ्स सबैको ढिलो रहेको छ। सबभन्दा धेरै ढिलो अफगानिस्तानको 1 घन्टा 15 मिनट ढिलो रहेको छ। दोस्रोमा रहेको छ पाकिस्तान र माल्दिभ्स। पाकिस्तान र माल्दिभ्सको चाहिँ 45 मिनट ढिलो रहेको छ। इन्डिया र श्रीलङ्का, इन्डिया र श्रीलङ्कामा 15 मिनट ढिलो रहेको छ भने बङ्गलादेश र भुटानमा 15 मिनट छिटो रहेको छ। यो हो अरू देशसँगको समय अन्तर। चीनसँगको हेरौँ है त। चीनसँग 2.15 मिनट छिटो छ। जापानसँग 3 घन्टा 15 मिनट, के पोइन्ट भन्नु र। अब चीनसँग 2 घन्टा दुईदेखि 2 घन्टा 15 मिनट भनौँ। जापानसँग पनि 3 घन्टा 15 मिनट छिटो रहेको छ, छिटो रहेको छ, छिटो रहेको छ। अस्ट्रेलियासँग 5 घन्टा 45 मिनट छिटो रहेको छ। रसियासँग 1:45 ढिलो, बेलायतसँग 4:45 ढिलो, अमेरिकासँग 10:45 ढिलो। यो त भए तिनवटा देशको छिटो र तिनवटा देशको ढिलो। चीनको छिटो, जापानको पनि छिटो, अस्ट्रेलियाको पनि छिटो रहेको छ भने रसियाको ढिलो, रसियाको 1:45। भनेपछि तिनवटा देशको छिटो र तिनवटा देशको ढिलो रहेको छ। श्रृङ्खला, पर्वत श्रृङ्खला, पर्वत श्रृङ्खलाको भिडियो चाहिँ भोलि लिएर उपस्थित हुनेछु। आज मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गर्न नभुल्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।